अब कसको खोल्दै हुनुहुन्छ फाइल?
मेरो अब यो लगत्तै आउने भनेको 2 अर्बभन्दा माथिको एउटा गोल्ड काण्डसँग गोल्ड माफियाको केस लिएर आउँदैछु।
ए 2 अरबभन्दा माथिको सुन माफियाको केस
माथिको सुन माफियाको केस आउँदैछ। त्यो एकदमै राष्ट्रवादी नेता भनाउँदाको होइन, त्यो पनि अब पार्टीका चाहिँ सभापति अध्यक्ष भइसकेका मान्छेहरूको छ, त्यस्तो छ।
त्यस्तो छ।
त्यो आउँछ। देशको अहिले प्रमुख लिडरमै हुनुहुन्छ उहाँ। ल क्याबिनेटभित्र अथवा चाहिँ एउटा सर्वदलीय बैठकमा बस्नु पर्यो भने उहाँको जरुरत पर्छ राज्यलाई, त्यस्तो लेभलको मान्छे हुनुहुन्छ। अब त्यो मसँग आएका प्रमाणहरू मैले तपाईँलाई देखाइसकेँ। अझै एउटा दुईवटा प्रमाण आउनु बाँकी छ। त्यो प्रमाण जम्मा 3वटा प्रमाणमध्ये 2टा प्रमाण आयो, एउटा प्रमाण बाँकी छ। त्यो प्रमाणको लागि हामी एकदम हार्डवर्कमा छौँ। हिजो आजदेखि नै म लागिरहेको छु। मैले हाम्रो साथीहरूलाई भनेको छु एक्सक्लुसिभ यो अहिलेसम्मको सबैभन्दा ठुलो आउँछ।
एक्सक्लुसिभ हुने भयो त्यसो भए।
म कसैको लोभ, धम्की, डर, त्राससँग छैन। मैले मेरो जीवन नै मैले राष्ट्रको लागि सुम्पिसकेको मान्छे हुँ होइन।
हजुर।
यस्ता धम्की धेरै आएछन्, कान्तिपुरको थ्रोबाट आयो, अन्नपूर्णको थ्रोबाट आयो, अदालती प्रेसरहरूबाट आयो। यी हरेक कुराहरूलाई म सामना गरेको मान्छे हुँ। मलाई तपाईँहरू जस्ता निष्पक्ष व्यक्तिहरूको साथ र सहयोग छ, राष्ट्रवादी शक्तिहरूको सहयोग छ, म त्यसमै खुसी छु। कुनै पनि कुरामा म चुकेँ भने राष्ट्र चुक्छ। म त्यो अभियानमा हिँडेको मान्छे हुँ। भ्रष्टाचारको विरुद्धमा बोल्ने आवाज दबाउन खोज्छन्। हेर्नुहोस्, त्यो दबाउने ठाउँहरू कहाँ कहाँ खोज्छन् भने अख्तियारमा खोज्छन्, मिडियामा खोज्छन्, तपाईँको चाहिँ अदालतमा खोज्छन्। हामीलाई बोल्नै दिइँदैन। म जस्ता अरू धेरै भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने साथीहरूलाई बोल्नै दिँदैन। हामी अहिले के गरिरहेका छौँ? हामीले त जनतालाई सुसूचित गर्ने काम गरिरहेका छौँ। भ्रष्टाचार नगर बाबा, नहो, गर्न नदेऊ, नीतिगत रूपमा कमजोरी छन् भने सुधार, तिमीहरू नफस भनेर हामीले खबरदारी गर्दा हाम्रै विरुद्धमा मुद्दा हाल्ने, आक्रमण गर्ने, गुन्डा लगाउने, धम्की दिने, परेवाको मुटु भनेर केही केही नेताहरूले भने सुन्थे, परेवाको होइन, यहाँ सिंहका मुटु भएका नेता पनि आउँछन्, अब आउँछन्, जन्मिन्छन्।
आउँछ, जन्मिन्छ, जन्मिन्छ, नेपाली हो, गर्छन्।
त्यो धेरै टाढा छैन, त्यो धेरै टाढा छैन सर। अबको 5-7 वर्ष 2089-90सम्म हेर्नुहोला, उहाँहरूको दिन सकिन्छ। यो कुरा ग्यारेन्टी गर्नु, भ्रष्टाचारीको दिन सकिन्छ, देशद्रोहीको सकिन्छ।
भ्रष्टाचारीहरूको हो, देशद्रोहीहरूको हो। डार्क फाइल जहाँबाट चिनियो नि त्यो कहाँ पुग्यो?
हजुर, त्यो डार्क फाइलको विषय अब एकदम गम्भीर छ सर। मैले डार्क फाइल अभियान मेरो छोराको उपचार गर्नलाई राखेको पैसा खर्च गरेर भ्रष्टाचारीलाई कानुनी कठघरामा उभ्याएर ल्याएर गरेको डार्क फाइल अपरेसन। हेर्नुहोस्, म जस्ता हजारौँ बिरामीहरू, म चाहिँ पीडित नेपालीहरूको प्रतिनिधित्व गरेर मैले डार्क फाइल ल्याएको। तर यहाँ विडम्बना, घुसिया केही अधिवक्ताहरू, त्यस्ता घुसिया कर्मचारीहरू र त्यस्ता केही अब न्यायाधीश पनि, अब मैले भन्नै पर्ने हुन्छ, न्यायाधीशहरू समेतले गर्दाखेरि यो सबै चाहिँ तपाईँको अहिले हामी विरुद्धमा रचिराखेको छ प्रपञ्च। तर म कानुनभन्दा बाहिर जाँदिनँ। अदालतले जुन निर्णय गर्छ यो अदालतको निर्णय म सर्वोपरि मान्छु। मैले पीडा कति भोगेको छु त्यो न्यायाधीशहरूलाई थाहा छैन, त्यो अदालतलाई थाहा छैन। अब मैले मागेको कुरा अदालतले अहिलेसम्म दिएको छैन। मैले 3वटा कुरा मागिरहेको छु। एउटा कुरा ल्याब टेस्ट अन्तर्राष्ट्रिय स्तरमा गरौँ, दोस्रो कुरा तपाईँको चाहिँ के अरे मेरो कल डिटेल एनी how चाहियो, जुनसुकै कुराको विज्ञान प्रविधिको युग छ नहुने भन्ने कुरा हुँदैन। तेस्रो कुरा पोलिग्राफ लगाउँ, म पनि पोलिग्राफ गर्न तयार। मलाई फेक भनेर गर्नेहरूको विरुद्धमा पनि कानुनी उपचार खोज्दा म अन्तर्राष्ट्रिय क्षेत्रमा गइसकेको छु सर। मैले अस्ति पनि अवगत गराइसकेँ।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग संवादको लागि हुनुहुन्छ भ्रष्टाचार विरुद्धको महाअभियान the dark फाइलका प्रमुख स्टिङ अपरेसनकर्ता राजकुमार तिमिल्सिनाजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद सर।
कहाँ पुग्यो गगन थापा विरुद्ध अख्तियार एक्टिभ भयो? तपाईँले मुद्दा हालेको त एक हप्ता नाघिसक्यो।
यस्तो छ सर, कानुन अनुसार उहाँहरूले आफ्नो ठाउँबाट काम सुरु गरिसक्नु भएको छ, बढिसक्यो, बढ्नै पर्छ
ए अख्तियार अगाडि बढिसक्यो। तपाईँलाई सूचना त आउँदो हो नि, किनभने तपाईँ त पहिले पनि अख्तियारमा रहेर काम गरेको।
होइन। यस्तो हो, अब कानुनी प्रोसेस हुन्छ यसको चाहिँ मिनिमम पनि 25 दिन चाहिँ उहाँहरूले त्यो डकुमेन्ट कलेक्सनको टाइम राखेको हुन्छ। त्यो बिचमा चाहिँ हामीले आफ्नो तरिकाले बुझ्न सक्छौँ काम सुरु भइसकेको छ भन्ने कुरा मलाई जानकारी।
मुद्दा कस्तो बलियो छ छैन भनेर अख्तियारले त त्यो तपाईँको लिने नलिने भन्ने कुरो नै त्यसैमा पनि समय लाउँदो रहेछ है।
यस्तो हुन्छ, अब अनुसन्धान गर्ने निकायले कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्ति उप छानबिन गर्न तत्कालै सक्छ। अख्तियार होस् चाहे तपाईँको अरू सम्पत्ति शुद्धिकरणहरू हुन्, यिनीहरूले गरेको उजुरी उप प्रारम्भिक अनुसन्धान गर्छ। प्रारम्भिक अनुसन्धानमा केही कैफियत देखेपछि अनि बाँकी थप अनुसन्धान प्रक्रिया।
होइन, जस्तै मैले मानौँ न, मैले तपाईँको विरुद्ध वा कसैको विरुद्ध उजुरी लिएर गएँ अख्तियारमा, इन्टेन्सन के हो त्यो चाहिँ बुझ्दो रहेछ पहिले अख्तियारले, होइन?
हजुर, एकदम त्यो त जुनसुकै निकायले बुझ्छ हो, त्यो कुरा बुझ्न सक्छ हो कि त्यो कुराहरू बुझ्न सक्छ।
रिसिबीले हो कि दुश्मनीले हो कि अनि जबरजस्ती फसाउनलाई हो कि, यी कुराहरूमा त तपाईँलाई शङ्का गरेन नि तपाईँले त्यो दिँदै।
अनि किन शङ्का गर्नुपर्ने कुरै छैन। एउटा राष्ट्रिय स्तरको तपाईँको चाहिँ इस्यु हो, करप्सन भनेको विषयमा अनुसन्धान गर्ने निकायले करप्सनको उजुरी दिँदाखेरि चाहिँ इन्टेन्सन लिने कुरै हुँदैन सर, हुँदैन।
कुरै हुँदैन है।
त्यो स्वाभाविक रूपले गर्नुपर्छ होला, प्रमाण नपुगेको खण्डमा तपाईँको चाहिँ अनुसन्धान अगाडि नबढ्न सक्छ, तर
भनेपछि तपाईँले मुद्दा दर्ता गराएको फाइल डिपली अगाडि बढिसक्यो।
बढिसक्यो। म विश्वस्त छु, पूर्ण रूपमा कार्यान्वयन हुन्छ। दोषी ठहर गर्ने नगर्ने अदालतको पाटो हो, तर अनुसन्धान गर्ने निकाय त अख्तियार हो। अख्तियारले निष्पक्ष तरिकाले अनुसन्धान गर्छ भन्नेमा म पूर्ण रूपमा विश्वस्त। यस्तो छ, अनौपचारिक रूपमा औपचारिक रूपमा केही केही अब मान्छेहरूले आउँछन्, कतिले तर्साउँछन्, कतिले धम्क्याउँछन्, तर पनि म विचलित नहुने मान्छे हो मनोज सर, तपाईँलाई थाहा छ।
तर्फबाट कोही आयो भेट्ने कोसिस गरे गगनजीको नाम लिएर यो फाइल
केही मान्छेले भेट्ने कोसिस मात्र होइन, भेटे पनि क्या, त्यो विषय भेटे पनि होइन, भेट्दाखेरि अब
तपाईँसँग भेटे, म गगन थापाको मान्छे हुँ, मसँग भेट्नु पर्यो भने कि कसरी भेटे तपाईँसँग?
हजुर मसँग त्यसरी पहिला सुरुमा गगन थापाको मान्छे भन्दा भेटेनन्। अब साथीभाइ अब तपाईँ हामी जस्तै अब चाहिँ एउटै सर्कलमा भएका मान्छेहरूको नजिक आएपछि पछि उनीहरूका मान्छे बनेर आए एक दुईजना मान्छे, उनीहरूले चाहिँ अब अनुरोध गरे, त्यसलाई मैले चाहिँ तपाईँको एक्सेप्ट गरिनँ होइन। किन भनेदेखि मैले त उजुरी गरेको मान्छे हो, भेटौँ बरु, अनि देशको चाहिँ एउटा प्रमुख व्यक्ति हो होइन, उसलाई चाहिँ मैले प्रधानमन्त्रीको क्यान्डिडेट हुने मान्छे हो, उहाँले सबैसँग लड्नु भएको छ भन्ने हिसाबले उहाँहरूले चाहिँ मलाई अब कन्भिन्स गर्नुभएको थियो।
भोलिको प्रधानमन्त्रीको रूपमा हेरेको हो नेपाली जनताले।
अब म कानुनी बाटोमा अगाडि बढिसकेको भएर उहाँले मलाई भेट्नु पनि जरुरत छैन, मैले उहाँलाई भेट्नु पनि जरुरत छैन, किनकि निष्पक्ष एकदम हो।
निष्पक्ष हो भने उहाँले डराउने कुरै भएन।
म त्यही नै चाहन्छु, मैले हालेको फाइलले उहाँ जीवनभर क्लियर हुनुहोस् क्या। मैले पहिला तपाईँसँग पहिला पहिला पनि म यही भन्थेँ, अहिले पनि त्यही अवसर हो एकदम
यो त तपाईँले अवसर दिनुभयो, किनभने सबैतिरबाट अब बाख्रा भन्ने बित्तिकै तर्सिने भनेर त उहाँले नै भन्नुभएको छ।
भन्नुभएको छ, सबै कुराबाट पाउनुहुन्छ सर, जति आरोप छन् नि हो क्लिन चिट पाउनुहुन्छ, पाउनुहोस् भन्ने हो मेरो चाहना।
त्यसबाट क्लिन चिट पाउनुहुन्छ, जति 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 आरोप छ त्यो सबैबाट उहाँले क्लिन चिट पाउनुहुन्छ।
कसैलाई पनि तपाईँको चाहिँ फस्नुहोस् भन्ने होइन क्या, क्लिन चिट पाउनुहोस्।
तर उहाँको मान्छे तपाईँलाई भेट्न आउँदाखेरि त्यो उहाँको इन्टेन्सन फरक छ।
त्यस्ता धेरै उदाहरण छ। इम्प्रेसन त फरक छ, इम्प्रेसन नै फरक छ क्या, जुन एक्टिभिटिज हुन्छ मान्छेको त्यो नै।
तपाईँलाई डर, त्रास, लोभ, प्रभाव।
मलाई अब त्यस्ता कुराहरूको पछि म लाग्ने भएदेखि हेर्नुहोस्, जोखानामा लागिसक्थेँ हेर्नुहोस् मनोज सर, म अहिलेसम्म कसैको लोभ, धम्की, डर, त्राससँग छैन। मैले मेरो जीवन नै मैले राष्ट्रको लागि अब सुम्पिसकेको मान्छे हुँ होइन।
हजुर,
यस्ता धम्की धेरै आएछन्, कान्तिपुरको थ्रोबाट आयो, अन्नपूर्णको थ्रोबाट आयो, अदालती प्रेसरहरूबाट आयो, यी हरेक कुराहरूलाई म सामना गरेको मान्छे हुँ। मलाई तपाईँहरू जस्ता निष्पक्ष व्यक्तिहरूको साथ र सहयोग छ, राष्ट्रवादी शक्तिहरूको सहयोग छ, म त्यसमै खुसी छु।
कतै चुक्नु भयो भने त हामीले भनिसक्यो हामी को को विरुद्ध खडा भएको मान्छे होइन भने 1008 जनाको त तपाईँको लागि स्टिङ अपरेसन कर्ता नै बनाउनलाई युवा दिने हामी प्रतिबद्धता जाहेर गर्छौँ।
एकदम स्योर साथ दिन सक्। हजुर, धन्यवाद भन्नु भएको छ, हजुर
मेरो अभिन्न मित्र किशोर महर्जनले त त्यो बारेमा स्ट्याटस लेखिसक्नु भएको छ होइन।
लेख्नु भएको छ, हजुर हजुर।
त्यस कारणले तपाईँ सत्य तथ्य चाहिँ हुनु पर्यो।
होइन, कुनै कुरामा मैले भने कुनै पनि कुरामा म चुकेँ भने राष्ट्र चुक्छ, म त्यो अभियानमा हिँडेको मान्छे हो। अहिले तपाईँले अस्ति म बाहिर जाँदाखेरि कति ठाउँमा अप्ठ्यारो पऱ्यो भने म तपाईँलाई सहयोग माग्छु भनेर म भन्छु नि सर, अहिलेसम्म परेको छैन। अब म हिजो अस्ति पनि लमजुङ होइन, तपाईँको गोर्खा, तनहुँ 3-4वटा जिल्लामा मैले गएर उ गरेँ। हाम्रो 753वटा पालिकामा अहिले हामीले एकदम सठिक टिम निर्माण गर्दैछौँ भ्रष्टाचार विरुद्ध the dark file अभियानको। त्यो सठिक टिममा हामीले 10 जना, एउटा पालिकामा 10 जना होइन चाहिँ ग्रामीण क्षेत्रहरूमा भने सहरी क्षेत्र र सहर केन्द्रित भएका नगरपालिकाहरू, महानगरपालिका, उपमहानगरपालिकाहरूमा चाहिँ अहिले हामीले 50 जनासम्म, 51 जनासम्मको चाहिँ एउटा स्ट्रिङ अपरेसन टिम बनाइरहेका छौँ।
टिम बनाउने अभियानमा लागिराख्नु भएको।
एकदम लगत्तै भइसकेको छ हामीसँग। तपाईँको चाहिँ मैले तपाईँहरू सबैलाई मेरो आग्रह के हो भने हाम्रो टिममा राजनीतिक रूप रङ हुँदैन। हामी यहाँ कुनै पनि पार्टीका हुँदैन। यदि राजनीतिक रूप रङ आवरण लिएर हामी यो टिममा आबद्ध भयौँ भने हामीले भ्रष्टाचार विरुद्धको कुनै पनि काम गर्न सक्दैनौँ। यहाँ मेरो होइन, हाम्रो होइन, राम्रो होइन, सबै पनि खराब छ नि त मान्छे, राम्रो भन्ने पनि खराब छ नि त। यिनीहरूलाई जोगाउने तरिकाले कोही पनि आउनुहुन्छ भने उहाँहरूलाई हाम्रो ठाउँमा स्थान छैन।
तर यो
अब म अभियानकै क्रममा अलिकति तपाईँलाई मैले खुलाएँ। हामी यो चाहिँ देशभरि यो जुन अभियान चलेको छ भ्रष्टाचार विरुद्ध the dark file अभियान, यो डार्क फाइल अभियानमा करिब करिब अहिलेसम्म हामीसँग 7300 भन्दा बढी चाहिँ साथीहरू जोडिसक्नु भएको छ,
7300 भन्दा बढी साथीहरू जोडे।
अब यो क्रम त निरन्तर हुन्छ। अब हाम्रो प्रवासहरूमा पनि कमिटी बन्दैछन्, त्यहाँ भएका साथीहरूलाई पनि समेट्नु छ, उहाँहरूको मुद्दा पनि उठाउनु छ। उहाँहरू त बेचिनु भएको छ क्या, नेपालले बेचेको छ, यहाँका भ्रष्टाचारीहरूले बेचेका छन्, यहाँका मानव तस्करहरूले बेचेका छन् सर। 10,000 रुपियाँ चाहिँ मेन पावरले शुल्क लिनुपर्ने ठाउँमा यहाँ 10 लाखसम्म लिएका छन्, 2 लाखदेखि 10 लाखसम्म। ती श्रमजीवी मजदुरहरू 82 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले चाहिँ विभिन्न देशमा बेचेर तिनै हाम्रा नेपाली दाजुभाइको चाहिँ रेमिटेन्स खाएर तलब भत्तामा रमाउने यी शासक भ्रष्टहरूको विरुद्धमा हामीले the dark file अभियान खोलेका हौँ।
त्यही त, यो the dark file अभियानमै आउनुभयो।
अब म तपाईँलाई एउटा कुरा यसमै हामीले के गरेका छौँ भने यो देशको लगभग लगभग 25% राजस्व अथवा चाहिँ बजेट चाहिँ तिनै 82 लाख युवाले पठाएको रेमिटेन्सबाट निर्भर छ। हामी त्यो रेमिटेन्स रोक्ने पक्षमा छौँ। जुन जुन देशमा हुनुहुन्छ, हाम्रो यो त आन्दोलन होइन कि बम बारुद बोक्नु पर्दैन सर, राज्यलाई चुकाउनु। गोर्खाले एउटा चाहिँ म तपाईँलाई उदाहरण दिन्छु, सिन्धुली गढीमा अथवा कुनै ठाउँमा चाहिँ अङ्ग्रेजहरूसँगको युद्धमा गढीमा नेपालीहरूले जित्नलाई के गर्नु भने माथिको पानीको पोखरीमा विष हालिदिनु भएको थियो नि त, अङ्ग्रेजहरूलाई त्यतिखेर मारिदिनु भएको थियो।
सिन्धुलीगढीमा
बुद्धि चाहिन्छ,
होइन, त्यो उता उता विष हालेको थियो होला, अनि अरिङ्गालको गालोमा चाहिँ तपाईँ तिर हानेर त्यसले टोकाएर मारे, त्यसरी तितर बितर बनाएको,
गोला हो हानेर चाहिँ भगाएको थियो भनेपछि हो। त्यसरी हामीसँग के हुन्छ भने हतियार ठुलो नभए पनि युद्ध जित्न सकिन्छ।
ढुङ्गा मुढा खसाएका थिए।
हाम्रो अभियान त्यो एकदम अवश्य।
क्रान्तिको धेरै पाटो हुँदो रहेछ। जस्तै बालेन शाहले काठमाडौँमा विकास गरेर काम गरेर क्रान्ति गरे, त्यसले यिनीहरूलाई भड्कायो।
हजुर, क्रान्ति भड्कायो
आज तपाईँको सडकदेखि सदनमा बालेनको विरोध गर्न थाले।
विरोध यस्तो छ नि त सर, एउटासँग आक्रमण नगरिकन उहाँहरू सफल हुनुहुन्न, उहाँहरूको अभिप्राय नै त्यही छ। त्यसै गरी त्यही स्कुलले आउनु भएको छ नि त, शिक्षा त्यसै गरी आएको छ। अर्कालाई हत्या गर्नुपर्छ, काट्नुपर्छ, टाउका काटेपछि मात्रै हामी ठुला हुन्छौँ, अनि अर्कालाई मारेरै जेल बसेर आउनुपर्छ भन्ने उहाँहरूको अभिप्राय छ।
कार्यकारी प्रमुखलाई त्यसरी तपाईँको अब चौतर्फी घेराबन्दीमा पारेछन् होइन।
हजुर,
तपाईँ त भ्रष्टाचार विरुद्ध हेर्दै हुनुहुन्छ, तपाईँको नजरमा त कुनै पनि भ्रष्टाचारी त छुट्नेवाला छैन, तपाईँलाई त गाह्रो पार्ला नि फेरि।
एकदम छैन, गाह्रो त पारिसकेका छन् नि, अहिले पनि चौतर्फी घेरामा छैन र म तपाईँहरूले एनालाइसिस गर्नु भएको छैन। यहाँ त अहिले तपाईँको यो देशमा लगभग 2000 जना चाहिँ यस्ता शासकहरू छन्, 2000 जना। त्योभन्दा तलका यी छोटे राजाहरू त छँदैछन्, वडातिर मेयर सेयर हुने त यो छुट्टै कुरा भए, त्यहाँभन्दा माथिका नै शासकहरू, केही व्यवसायीहरू, केही चाहिँ तपाईँको चाहिँ तस्करहरू छन्, 2000का हाराहारीमा छन्। यिनीहरू सबैको विरुद्धमा हाम्रो आवाज हो सर। यो आवाजलाई बुलन्द पार्ने काम तपाईँहरूले गर्नुभएको छ नि, जुन आवाज उठाउनु भएको छ, तपाईँ त झन् हाम्रो पक्षमा भनौँ यो चाहिँ स्वतन्त्र हुनुपर्छ, यसलाई चाहिँ निष्पक्ष हुनुपर्छ भन्नुभएको छ, हुनुपर्छ भनेर सुरुदेखि हो, सुरुदेखि तपाईँले हामीलाई साथ दिनुभएको छ नि।
होइन, स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, भ्रष्टाचार विरुद्धको अभियानको पक्षमा।
त्यही कुरालाई मैले के कोड गर्न चाहेँ भने यी भ्रष्टाचारीका विरुद्धमा हामीले आवाज उठाउँदा हामी एक्लो हुन्छौँ। सम्झिनुहोस् बालेन शाह, ऊ त कार्यकारी पदमा छन्, तर हामी त त्यो पनि छैनौँ। हामीले त लडेको के को लागि भन्दा मेरो स्वार्थको लागि होइन, देशको लागि लडेको। यिनीहरूलाई हामीले यसै गरी छुट दिँदै जाने हो भने अबको 1 देखि 2 वर्ष 3 वर्षमा देशमा चाहिँ सोमालियाको अवस्था हुन्छ। आर्थिक मन्दी पूर्ण रूपमा छ, पैसा जति सबै यिनीहरूकै हातमा छ, सहकारी ठगी यिनीहरूकै छ, 55% एमालेकै मान्छे छन्, 30-35% काङ्ग्रेसका मान्छे छन्, 10-15% रासोपा लगायतका अरू पार्टीका मान्छे छन् होइन। यिनीहरूले सहकारीको पैसा जति सबै लगेर खाइसके, जीबी राई लगायतका चाहिँ ठुल्ठुला भरत महर्जनहरू भए होइन, यी चाहिँ रविन्द्र चाहिँ चौलागाईहरू भए, यिनीहरू सबै कहाँ छन् अहिले? तपाईँको चाहिँ बाहिर छन्। अनि भएका पनि नेपालको कानुनमा के छ भने यिनै तस्करले बनाएको कानुन छ, फेरि यिनै फटाले बनाएको कानुन छ।
जसो कोहीलाई तान्नुहोस् अन्तिममा फस्ने यही नेताहरू।
नेता हेर्नुहोस् जताबाट भने बचाउँछन्, फसाउँदैन,
तपाईँ यिनीहरूले ती भ्रष्टलाई बचाउँछन्, तिनीहरूलाई फसाउँदैनन्। कारण अब मर्दा केही नै क्या नै कर्ता भन्छ, आफू नै फसेपछि उनीहरूले यिनीहरूको नाम पनि पोल्छ भन्ने डरले अन्ततोगत्वा यिनीहरूले भ्रष्टाचारी बचाउने काम गर्छन्।
एकदम पोल्छ, बचाउने काम गर्छन्। हो, त्यही कुरा म तपाईँलाई अलिकति यहाँनिर कोट गर्दै थिएँ। यिनीहरूले त्यही भएर सकेसम्म आवाज आउनै दिँदैनन्, भ्रष्टाचारको विरुद्धमा बोल्ने आवाज दबाउन खोज्छन्। हेर्नुहोस्, त्यो दबाउने ठाउँहरू कहाँ कहाँ खोज्छन् भने अख्तियारमा खोज्छन्, मिडियामा खोज्छन्, तपाईँको चाहिँ अदालतमा खोज्छन्। हामीलाई बोल्नै दिइँदैन। म जस्ता अरू धेरै भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने साथीहरूलाई बोल्नै दिँदैन। हामी अहिले के गरिरहेका छौँ? हामीले त जनतालाई सुसूचित गर्ने काम गरिरहेका छौँ। भ्रष्टाचार नगर बाबा, नहो, गर्न नदेऊ, नीतिगत रूपमा कमजोरी छन् भने सुधार, तिमीहरू नफस भनेर हामीले खबरदारी गर्दा हाम्रै विरुद्धमा मुद्दा हाल्ने, आक्रमण गर्ने, गुन्डा लगाउने, धम्की दिने यस्ता प्रकारका वातावरणहरू छन्, तर पनि छन्, अहिले पनि छन्, तर पनि हाम्रो अभियान रोकिँदैन।
छन् अहिले पनि। तपाईँको पछिल्लो जुन आज पनि धेरै मिडियाले त्यसैलाई तपाईँको प्राथमिकता दिएर राख्छन्, गगन विरुद्धको त्यो मुद्दा पनि यो फेक हो, यो होइन भन्ने हल्ला पनि छ के। त्यसलाई नै किनसम्म मान्यो भने म विरुद्ध फेक भिडियोहरू पनि आउन सक्छ भनेर गगनजीले एउटा मिडियामा बोल्नुभयो।
भए त आउँछ नि होइन, उहाँले भनेका कुराहरू उहाँहरूको माइन्ड जस्तै हो, हामीले बनाउने हो भने त आउँछ।
उहाँको माइन्ड नै फेक छ त, उहाँले त्यो नै सोच्नुहुन्छ नि।
होइन, के छ भने बरु काङ्ग्रेस एमाले र हाम्रो पहिले लडाइँ हुन्थ्यो, हामी सदनमा झगडा गर्थ्यौँ, तर यो लेभलको हरकतमा जान्थेनौँ। नयाँ भनाउँदाहरूले चाहिँ के डिफेक्ट के भिडियो भन्नुभएको छ, म अलिकति डिफेक्ट भिडियोसम्म बनाएर ल्याउन सक्छन् भनेर पहिले नै तपाईँसँग अडियो र भिडियो छ भनेर बोल्नु भएको छ, त्यो प्रमाण आउँदैछ भनेर भन्नुभएको छ।
डिफेक्ट भन्नुभएको छ, मैले सुने होइन।
सायद त्यसैलाई मध्यनजर गरेर हो वा कसैको सम्भावित कुराहरू थाहा पाएर हो, उहाँले चाहिँ डिफेक्ट भिडियोहरू पनि आउन सक्छ।
अच्छा, यस्तो छ, हामी कानुनी राज्यमा छौँ सर।
हजुर
कानुनी राज्यमा कानुनको पालना गर्नु नेपाली नागरिकको सबैभन्दा पहिलो दायित्व हुन्छ। हेर्नुहोस्, गगनजीले पनि त्यो पालना गर्नुपर्छ, त्यो राजकुमारले पनि पालना गर्नुपर्छ, त्यो मनोज सापकोटाले पनि पालना गर्नुपर्छ।
हजुर,
म कानुनी राज्यको पालना गर्ने मान्छे हो। मैले मसँग भएका प्रमाण दिने हो, नभएका प्रमाण मलाई बनाउन आउँदैन। हेर्नुहोस्, होइन, मसँग भएका प्रमाण दिन्छु।
फेक प्रमाण त होइन नि तपाईँको।
मैले भनिरहेको छु सुरुदेखि नै म त्यही भन्दैछु, भएका प्रमाण दिँदाखेरि उहाँहरूलाई आपत्ति के छ? अघि पनि मैले यो क्वेसन भने दिएका म सधैँ भोग्न तयार छु त।
जस्तै त्यो प्रमाण गलत भयो, तपाईँले कसैको उक्साहटमा वा इन्टेन्सनली फसाउन तपाईँले गरेको चाल हो भने तपाईँ सजाय भोग्न तयार।
म नेभर नेभर। मसँग त्यसो त मसँग उहाँको चाहिँ के थियो त, रेसिपी थियो, न मैले चिनेको नजानेको मान्छे। म त यो अभियानलाई चलाउने मान्छे हो। आएका प्रमाणको विषयमा म सम्बन्धित व्यक्तिलाई नै सोधेर गर्छु। उहाँ त देशको एउटा पूर्व स्वास्थ्य मन्त्री भइसक्नु भएको मान्छे हो।
भावी प्रधानमन्त्री
प्रधानमन्त्री कुरा छोडिदिनु न सर, भोलि त्यो उहाँ जे होला होइन हेरेको होला, तर पनि उहाँ क्लियर हुनुहोस्, मुद्दा हाल्दैमा आत्तिनु पर्दैन, गलत गर्नु भएको छैन।
जसले पनि भावी प्रधानमन्त्रीको रूपमा हेरेको मान्छे हो,
विभिन्न डिजाइन गर्नुहुन्छ, रोक्नुहुन्छ, त्यो आफ्नै खुट्टामा आफैले बन्छो हान्ने। आज
एक दिन साँच्चै नै कोही नयाँ आउँछ र साँच्चै नै फाइल खोल्छ अनि जेल नै जानुपर्छ।
अवश्य जन्मिनुपर्छ। शक्ति भएको मान्छे, परेवाको मुटु भनेर केही केही नेताहरूले भने सुन्थे, परेवाको होइन, यहाँ सिंहका मुटु भएका नेता पनि आउँछन्, अब आउँछन्, जन्मिन्छन्।
आउँछ, जन्मिन्छ, नेपाली हो, गर्छन्।
त्यो धेरै टाढा छैन, त्यो धेरै टाढा छैन सर। अबको 5-7 वर्ष 2089-90 सम्म हेर्नु होला, उहाँहरूको दिन सकिन्छ। यो कुरा ग्यारेन्टी गर्नु भ्रष्टाचारीको दिन सकिन्छ, देशद्रोहीको सकिन्छ अवश्य हो।
भ्रष्टाचारीहरूको हो, देशद्रोहीहरूको हो।
अब धेरै समय छैन, किनकि तपाईँ हामीले कुर्न सक्दैनौँ। अब तपाईँ हामी बरु भूमिगत भएर भए पनि यिनीहरूका स्ट्रिङ अपरेसन गराएर, यिनीहरूका काला करतुत थाहा पाएर बरु चाहिँ कुन देश गएर अहिले चाहिँ हामीले उनीहरूका प्रमाण खोज्नुपर्छ, खोज्नलाई हामी लाग्नुपर्छ। यिनीहरूका देश विदेश जहाँ जहाँ छन् नि।
तपाईँ देश दौरामा हिँड्नुहुन्छ, यो स्रोत कसरी, स्रोत साधन चाहिँ कसरी जुटाउनुहुन्छ?
हजुर
तपाईँ अभियान मात्रै चालिराख्नु भएको छ, तपाईँको खर्च पनि त हुँदो हो नि।
हजुर, अहिलेसम्म यस्तो छ, म आफैमा ड्राइभिङ गर्ने मान्छे, मसँग सवारी साधन पनि छ, अनि मेरो आउने स्रोत पसल पनि एउटा सानो व्यवसाय सीमित पनि छ, मेरो व्यवसाय पनि छ होइन।
तपाईँको आफ्नो व्यवसाय त होला होइन, ठिक छ त्यो, तर त्यतिले मात्रै त पुग्दैन। 7000 त तपाईँको सदस्य बनिसके, ती सबैले के कसरी गर्छन्?
यस्तो छ। अहिलेसम्म हाम्रो अनुरोध के छ भने साथीहरूलाई आफूले नै गर्नुहोस् भन्ने छ, देशको लागि गर्ने हो, त्यहाँ मेरो लागि होइन।
बरु कुलत छ भने त्यो खाना छोडिदिनुहोस् होइन।
मैले चिया खाने बानी हटाइदिउँ, दिनको 10 रुपियाँ तपाईँले चाहिँ एउटा राष्ट्रको लागि खर्च गर्नुहोस्। चिया 15 रुपियाँको हामी चिया खान्छौँ, 25को खान्छौँ भने 15को चिया खाउँ, दुध चिया खान्थ्यौँ भने ब्ल्याक मिल्क खान्छौँ भने ब्ल्याक टी खाउँ, अथवा चिया खाने गरेका छौँ भने छोडिदिउँ। त्यो बापतमा चाहिँ आज म 15 मिनट चाहिँ मेरो फोनमा खर्च गरौँ, अथवा म सामाजिक सञ्जालमा खर्च गरौँ, अथवा एवेरनेस प्रोग्रामतिर सहभागी हौँ, अथवा कतै भेटघाट गरौँ, त्यो समय खर्च गर्नुहोस् भन्न म चाहन्छु सबै देशभरिका मान्छेहरूलाई, युवाहरूलाई, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अब पनि हामीले चुप्प लागेर बस्यौँ भने मलाई सर अब देश।
डार्क फाइल जहाँबाट चिनियो नि त्यो कहाँ पुग्यो?
हजुर, त्यो डार्क फाइलको विषय अब एकदम गम्भीर छ सर, प्रश्न भन्नुपर्दाखेरि। डार्क फाइलमा के छ भने जो अब यो बोल्न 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 न अझै पनि बोल्न केही दिन म अझै पनि प्रतीक्षामा छु, तर बोल्नु धेरै छ।
बोल्न मिल्ने हो कि होइन? तपाईँले बोल्न मिल्छ भने बोल्नुहोस्, खोल्नुहोस् कुरा, आज हिम्मत गर्नुहोस्।
मैले डार्क फाइल अभियान मेरो छोराको उपचार गर्नलाई राखेको पैसा खर्च गरेर भ्रष्टाचारीलाई कानुनी कठघरामा उभ्याएर ल्याएर गरेको डार्क फाइल अपरेसन हो। हेर्नुहोस्, म जस्ता हजारौँ बिरामीहरू, म चाहिँ पीडित नेपालीहरूको प्रतिनिधित्व गरेर मैले डार्क फाइल ल्याएको, तर यहाँ विडम्बना, घुसिया केही अधिवक्ताहरू, त्यस्ता घुसिया कर्मचारीहरू र त्यस्ता केही अब न्यायाधीश पनि अब मैले भन्नै पर्ने हुन्छ, न्यायाधीशहरू समेतले गर्दाखेरि यो सबै चाहिँ तपाईँको अहिले हामी विरुद्धमा रचिराखेको छ प्रपञ्च। तर म कानुनभन्दा बाहिर जाँदिनँ। अदालतले जुन निर्णय गर्छ यो अदालतको निर्णय म सर्वोपरि मान्छु। मान्ने मान्छे हो।
तपाईँ डार्क फाइल सुरु गर्दाखेरि छोराको उपचारमा राखेको पैसा
मैले गर्न राखेको पैसा मैले घुसिया कर्मचारीले मागेपछि त्यो राज्यको कर्मचारीलाई घुस खुवाएर कानुनी कठघरामा उभ्याएको मान्छे हुँ म।
तपाईँले
मैले पीडा कति भोगेको छु त्यो न्यायाधीशहरूलाई थाहा छैन, त्यो अदालतलाई थाहा छैन।
यिनीहरू आँखामा पट्टी बाँधेर निर्णय गर्ने भन्छन्
त्यहाँका सूचना तपाईँलाई चाहिँ नदिने, कान्तिपुरलाई दिएर तपाईँको के अदालतले कान्तिपुरलाई दिने।
दिने अदालत अहिले पनि दिएको छ, तपाईँले देख्नुभयो होला। अस्ति भर्खर पनि प्रहरीले पठाएको प्रतिवेदन गोप्य राखेर कान्तिपुरलाई समाचार प्रकाशन गर्न लगायो अदालत र सिआइबीले। म अहिले अब मैले मागेको कुरा अदालतले अहिलेसम्म दिएको छैन। मैले 3वटा कुरा मागिरहेको छु। एउटा कुरा ल्याब टेस्ट अन्तर्राष्ट्रिय स्तरमा गरौँ, दोस्रो कुरा तपाईँको चाहिँ के अरे मेरो कल डिटेल एनी how चाहियो, जुनसुकै कुराको विज्ञान प्रविधिको युग छ नहुने भन्ने कुरा हुँदैन। तेस्रो कुरा पोलिग्राफ लगाउँ, म पनि पोलिग्राफ गर्न तयार, जो जो यो घटनामा संलग्न छन् सबैलाई पोलिग्राफ।
ए पोलिग्राफ भनेको तपाईँको त्यो इलेक्ट्रिक लगाइन्छ अनि त्यहाँ तपाईँलाई बोल्न लगाइन्छ, त्यो आफै सत्य ओखर्ने, झुटो बोले पनि मेसिनले थाहा पाउँछ।
प्रहरीको इलेक्ट्रिकबाट गर्छ हो होइन, त्यसैले छुट्याइहाल्छ, थाहा पाइहाल्छ। त्यो 3वटा कुरा गर्नु म तयार, मैले मागेकै छु, मैले बयानमा पनि मागेको छु, मैले मागेकै छु,
त्यो गर्न पनि तपाईँ तयार, तपाईँ अन्तर्राष्ट्रिय ल्याब टेस्ट गर्न तयार, कल डिटेल पनि सबै तपाईँको झिकाउन तयार,
म तयार, तर अदालत नतयार, आदेश दिन तयार छैन।
अदालत त्यो गर्न तयार छैन। त्यसो भए त त्यसमा अदालत त आकर्षणमा पऱ्यो भने कसैको प्रभावमा परेको देखिन्छ, किन नमानेको?
अब डिजाइन तपाईँ आफै सोच्नुहोस्, अब त्यो विषय अब फैसलामा देखिन्छ।
तपाईँ खुलेआम सुन्नु, तपाईँ खुलेआम मिडियामा बोलिराख्नु भएको छ यो कुरा।
हजुर एकदम।
जुन जुन कुराले अनुसन्धान गरेर सत्य तथ्य बाहिर आउँछ त्यो कुरो अनुसन्धान नगर भन्छ भने त अदालतमाथि पनि त औलो उठ्यो।
अब त्यो कुरा फैसला आएपछि मात्रै बोलाउँला, अब योभन्दा बढी नजाउँ। मैले मागेको कुरा अहिलेसम्म अब भएको छैन, सायद न अबको पेशीमा भयो भनेदेखि म धन्यवाद दिउँला, होइन भने मैले बोल्नै पर्छ, जनतालाई मैले यो कुरा बताउनै पर्छ।
हजुर,
यो हाम्रो मेरो मात्रै विषय होइन, यो भ्रष्टाचार विरुद्धमा देशभरिको आम 2,99,98,000 नेपालीको, 2000को चाहिँ होइन है, फेरि 2000 भ्रष्टहरूको चाहिँ होइन।
एउटा कुरो तपाईँ यति ठुलो आशाको किरण रहेको, जस्तै जीवी राई मलेसियामा भएको लोकेसन ट्र्याक भएको छ, गृहमन्त्रीसँग कुरा भएको छ, उताको गृहमन्त्रीले पत्ता लगाइसक्नुभयो, अब हामी समात्छौँ भनेर हिजो एउटा सूचना खोले रवि लामिछानेले, सुन्नुहोस् है।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि हालाकि त्यो एउटा कोइरीको पनि अब म भोलि समात्छु भनेर आजै उसलाई भगाएँ, यता जीवी राईलाई पनि त्यसै गरी भगाएकै हुने, तपाईँ ढुक्क हुनुहोस्, किनभने यो न्युजहरू बनिसकेको छ।
हजुर हजुर
अब रवि लामिछाने जस्तो देश र जनताले तपाईँको रुचाएको विश्वास गरेको पात्र गृहमन्त्री छन्, तपाईँलाई सबैभन्दा बढी सहयोग तपाईँले आशा गरेको त गृहमन्त्री होइन र भने
हजुर। स्वाभाविक रूपमा मैले मात्रै होइन क्या सर, तपाईँले पनि गर्नुपर्छ।
सबैले हो गरेको, सबैले गरेको।
गृहमन्त्रीसँग तपाईँ हामी अरू कुरा छोड्नु न, म तपाईँलाई एउटा कुरा भन्छु, एउटा गाउँको मान्छेलाई एउटा तल्लो लेभलको अन्त नभनौँ, अलिकति पिछडिएको गाउँमा जानुहोस् तपाईँ, ल काभ्रे पलाञ्चोक हाम्रो घर हो, काभ्रे पलाञ्चोकबाट चाहिँ उता तपाईँको चाहिँ डाँडापारी कोसीपारी जाऊँ, त्यहाँको मान्छेले यो देशको प्रशासन भनेको, यो देशको मन्त्री भनेको को भन्दा पुलिस प्रशासन भनेर चिन्छ।
त्यो डार्क फाइलबाट सिआइबीले के
गृह मन्त्रालयलाई पहिलो सुरुमा राज्य भन्ने चिनिन्छ हो, देशभरि जनताले चिन्ने भनेको गृह प्रशासनलाई हो नि त। तर गृह प्रशासनलाई देशको राज्य भन्न चिन्दा चिन्दै पनि एक्सनमा नजानु भनेको चाहिँ कमजोरी हो होइन।
होइन, तपाईँको यति ठुलो अवसर छ, कान्तिपुरले उहाँलाई पेलेको पेले थियो, डार्क फाइलले सबैभन्दा पहिले तानिने कान्तिपुर, ऊ तानिएपछि सायद अब बाँकी सबै नेता पनि तानेलान्, तर खोल्नु पर्ने खुलिसकेको कुराहरू त्यसमा चाहिँ चासो नदिएर फरक फरक कुरा, कहिले टिकापुर भनेको छ, कहिले तपाईँको त्यो बाख्रा भनेको छ, कहिले सूचना भनेको छ।
अब तपाईँले अहिले भन्नुभएको छ हजुर
होइन, यो अलमलमै होइन र यो काम नगरेर भाषणमै पहिले त्यो मिडियामा भाषण गरे जस्तो अहिले पनि त्यही नै गरेर देखिन्छ। अहिले त वास्तवमा तपाईँलाई मात्रै समात्यो भने रवि लामिछानेको गृहमन्त्री कार्यकाल सफल हुन्थ्यो, है होइन? यदि तपाईँ साँचो हो भने फेरि
हजुर ठिक ठिक भन्नुभयो।
त्यो तपाईँ निराश हुनु न उहाँको असहयोगबाट।
यस्तो छ सर, म कोही प्रति पनि अपेक्षित छैन, स्पष्ट भन्नुपर्दाखेरि जुन अभियानमा म जोडिएँ, जोडिँदाखेरि यो देशका प्रधानमन्त्री तपाईँको चाहिँ के अरे शेरबहादुर देउवा हुनुहुन्थ्यो, प्रचण्ड हुनुभयो होइन, त्यसबाट पछि चाहिँ तपाईँको केपी ओली हुनुभयो, अब फेरि अहिले प्रचण्ड हुनुहुन्छ। उहाँहरूको पेरिफेरीमा राजनीति घुमिरहेको छ। ब्युरोक्रेसीमा भएका मान्छेहरू पनि तल लेभलमा भएकाहरू अलि माथिल्लो लेभलमा पुगे, प्रहरीका पनि तल इन्सपेक्टर हुनेहरू अलि एसपी एसएसपीमा पुगे। म त 6 वर्षदेखि यो अभियान चलाइरहेको छु नि त, म सबैसँग टच छु यो मानेमा। मेरा त्यहाँभित्र सहयोगी शुभचिन्तक
है, भेटघाट तपाईँले धेरैसँग गर्नुभएको रहेछ, जस्तै मेरो पनि चिन्जान भएको ठाउँ सबै ठाउँ कुरा गर्दाखेरि मभन्दा पहिले तपाईँसँग भेटघाट भइसकेको रहेछ, यो खुसी लाग्छ।
गर्छु नि। हजुर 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 हजुर
वास्तवमा तपाईँले सहयोग हाम्रो मात्रै भेट्नु भएको रहेछ होइन त,
अवश्य। तपाईँसँग पछिल्लो पटक स्वागत नेपाल सर मार्फत भेट भयो, एकदम म खुसी छु, आभारी पनि छु यसको लागि। यो अभियान भनेको चाहिँ के हो भन्दा यहाँ हाम्रो र मेरो भन्ने होइन, र अपेक्षा तपाईँ हामीले राज्यको शासकसँग गर्नु हुँदैन। तपाईँलाई म स्पष्ट भन्छु, हुँदो रहन्छ भन्ने कुरा केही छैन सर, हुँदैन।
होइन? अहिलेको भ्रष्ट शासकसँग चाहिँ गर्नु भएन।
यदि राज्यका शासक, तपाईँलाई म एउटा कुरा अझ एउटा कुरा के तथ्यगत कुरा भन्छु भने सर, यदि राज्यले सुशासन चाहन्छ, तपाईँको चाहिँ ढिलासुस्तीलाई हटाउन चाहन्छ, राज्यको सत्ता सफल हुन चाहन्छ भने हामी जस्ता मान्छेलाई उहाँहरूले प्रमोट गर्नुपर्छ, सुरक्षित बनाउनुपर्छ, सूचनाको एउटा चाहिँ स्रोत बनाउनुपर्छ।
भोलि तपाईँ वा म पुगेपछि त जनताले त हामीसँग अपेक्षा गर्ने हुनु पऱ्यो नि।
म मात्रै भनिनँ सर, अहिले वीरगन्जको बोर्डरमा जानु त त्यहाँ कति अर्बौँ रुपियाँ दिनको चाहिँ त्यहाँबाट घोटाला भइरहेछ। त्यहाँबाट सूचना दिने मान्छेलाई सुरक्षित राज्यले दिने भने त्यो अरब रुपियाँ त दिनको बच्छ नि त।
अनि गराएकै उनीहरूले हो, कसरी उनीहरूले त्यो सूचना दिन्छ?
हो, त्यही त कुरा यहाँनिर जोडिन आउँछ। उहाँहरू चाहनु होला क्या सर।
तपाईँलाई मैले चिन्जान गराएको थिएँ अर्थविद बोधराज नेउपाने, उहाँले त वार्षिक 20 खरब रुपियाँमा म ठेक्का लिन्छु, नेपाल सरकारलाई वार्षिक 20 खरब बुझाउँछु, मलाई नेपालको कर दायरा, नेपालले अहिले उठाएको कर जहाँ जहाँ जति प्रतिशत उठाइरहेको छ त्यही कर उठाउनलाई मलाई नेतृत्व दियोस्, म 20 खरब त नेपाल सरकारलाई बुझाउँछु, त्यसबाट फाइदा भएको छ म लिन्छु भन्नुभएको छ।
हजुर हजुर ठिक हो। अहिले मेरो एनालाइसिसले मैले पशुपति नगरदेखि मैले गड्डा चौकीसम्म म घुमेँ सर, बोर्डर साइड पोहोरको वर्ष। त्यो घुम्दाखेरि त्यो एरियामा चुहावट हुने तपाईँको तथ्याङ्क हेरेको मैले लगभग एक दिनमा मात्रै, एक दिनमा तपाईँको अब मुख्य भन्सार छन् अनि छोटी भन्सार छन् होइन, ती छोटी र मुख्य भन्सारहरू गरेर चुहावट हुने मात्रै रकम दैनिक तपाईँको चाहिँ लगभग लगभग 7 करोडदेखि माथि सामान्यमा है, 7 करोडदेखि माथि दैनिक छ, दैनिक छ।
सामान्यमा 7 करोडदेखि माथि दैनिक
त्यो सेटिङबाट आउने घुसखोरीभन्दा बाहेककोमा जस्तो चुहावटै हुने रकम चाहिँ 7 करोडभन्दा माथि दैनिक।
बाहेकको त्यो चुहावट चाहिँ तपाईँको त्यो लेभलमा 7 करोडभन्दा
अब 7 करोड भनेको तपाईँको चाहिँ एक महिनामा कति भयो, 2 अर्ब 10 करोड भयो, 2 अर्ब 10 करोड भयो। अब बोन्दारा सरले भनेको 20 अर्ब भन्नुभयो, त्यही हिसाब 20 खरब भन्नुभयो होइन, लगभग मोटामोटी होइन।
20 खरब हो। होइन, त्यो त त्यहाँको हो, उनको त सबै सेक्टरको कुरा छ।
मैले तपाईँलाई भने नि त त्यत्तिकै हिसाबले आउँदाखेरि तपाईँको चाहिँ भन्सारबाट मात्रै, चाइनापट्टिको भन्सारको कुरा गरिनँ मैले, तल्लो इन्डियनको भन्सारको पनि जम्मा मैले चाहिँ गड्डा चौकीको सम्म मात्रै हिसाब राखेँ।
जस्तै त्यो तपाईँले
त्यहाँसम्मको हिसाबमा तपाईँको चाहिँ राज्यले कति चुहावट गुमाउँछ भने, आर्थिक कति गुमाउँछ भने 30 अर्ब चाहिँ गुमाउँछ, हेर्नुहोस् बढी गुमाउँछ।
30 अरब, 30 अरबभन्दा बढी गुमाउने रहेछ
तिनीहरू चाहिँ त्यो बिचौलियाले खाने पैसा भयो, 30 अर्ब तिनीहरूले सेटिङमा खाने पैसा भयो।
सबै सेटिङमा खाए यिनीहरूले।
अब त्यसभन्दा माथिको त यिनीहरूको रात्रि समयमा हुने व्यवसाय त छुट्टै छ फेरि होइन। रात्रि समयमा त तपाईँको इन्डियाको प्रत्येक बोर्डरबाट तपाईँको इलेक्ट्रोनिक सामानदेखि लिएर तपाईँको चाहिँ औषधि, हेर्नुहोस् नेपालमा औषधि, अनि तपाईँको चाहिँ तेस्रो मुलुकबाट आउने चाहिँ विभिन्न प्रकारका सामानहरूमा त्यत्तिकै रातारात ट्रकका ट्रक पास हुन्छ, त्यो सबै सेटिङ।
तपाईँको ले जुन the dark फाइलको तपाईँले चेक गर्न पठाउनु थियो बाहिर, अब कहिले आउँछ त्यो?
हजुर, त्यो अघि मैले तपाईँलाई देखाएको छु। अब 2 देखि 3 दिनभित्रमा आउँछ होला, अहिले भर्खर त्यो स्लिप मैले पाएको छु।
त्यो आउँछ, त्यो सार्वजनिक गर्नुहुन्छ त्यो?
त्यो म गर्छु, तर अदालतले पहिला प्रवक्ताज्यूले सार्वजनिक गर्नुपर्छ, अदालतको प्रवक्ताले सार्वजनिक गर्नुहुन्छ या निर्णय सार्वजनिक हुन्छ, त्यो लगत्तै मलाई पनि मेरो हक छ।
तपाईँले सार्वजनिक गर्नुभयो भने त्यसलाई चाहिँ मान्यता दिन्छ नेपाल सरकारले वा त्यो संस्थाले त्यो मान्यता दिने खालको दबाब दिन्छ?
अहिले यस्तो छ, नेपालको कुरामा छ, संस्थाले दिन्छ या दिँदैन भन्ने कुरा हो, एकदम एकदम हो।
इन्टरनेसनल मान्यता प्राप्त संस्था हो भन्ने त हो नि, त्यसो भए त त्यसको लिगल ओरिजिनल डकुमेन्टै तपाईँको आउँछ नि।
क्युआर गर्न पाइन्छ नि तपाईँको मोबाइलमा, तपाईँको चाहिँ क्युआर गर्दाखेरि त्यो डकुमेन्ट चाहिँ भेरिफाई गर्न तपाईँले सक्नुहुन्छ।
भनेपछि त्यसले त हङ्गामा मचाउनु भयो त, तपाईँलाई यताबाट दोषी देखाउला, उताबाट ओरिजिनल
त्यही भएर त अन्तर्राष्ट्रिय अदालत, म अन्तर्राष्ट्रिय क्षेत्रमा गएको छु नि सर, म त्यत्तिकै गएको छैन। मैले यो निर्णयमा तपाईँको चाहिँ संलग्न भएका सम्पूर्ण व्यक्तिहरू
तपाईँलाई भनेपछि तपाईँलाई फेक भन्नेहरूलाई तपाईँको त प्रमाणले अझ बढी झन् झन् सशक्त प्रमाण ल्याइ ल्याइ तपाईँले त्यो फेक भन्नेहरूलाई
म अवश्य देखाउँछु, त्यो म देखाउँछु। मलाई फेक भनेर गर्नेहरूको विरुद्धमा पनि कानुनी उपचार खोज्न म अन्तर्राष्ट्रिय क्षेत्रमा गइसकेको छु सर। मैले अस्ति पनि अवगत गराइसकेँ, त्यसको प्रोसेस सुरु भयो बल्ल होइन, हिजोबाट सुरु भएको छ। अब त्यसको दर्ता प्रक्रियाहरू सकेर उहाँहरू सबै ब्ल्याकलिस्टेड पर्नुहुन्छ।
त्यो अन्तर्राष्ट्रिय पनि फेरि कस्तो हुन्छ, नेपालमा वैदेशिक हस्तक्षेप छ भन्छन्, सुन्नुहोस् है, तपाईँले अन्तर्राष्ट्रिय खोज्न जाँदा उता पनि फेरि त्यही शक्ति प्रभावित भयो भने के गर्नु नि फेरि?
यस्तो छ सर, सबै ठाउँमा सबै शक्ति परिचालित भएर सबै शक्तिले तपाईँको चाहिँ कुनै पनि कुरालाई हस्तक्षेप गर्छ भन्ने कुरा हुँदैन। कुनै कुनै कुरा चुइन्छ पनि। तपाईँले मलाई थिच्नु, यसरी माथिबाट थिच्दाखेरि यहाँ भरिएको छ भने त्यो भरिएको चिज बाहिर निस्किन्छ क्या, त्यो बाहिर निस्किने लिक्विड चाहिँ हाम्रो पक्षमा आउँछ सर।
अब कसको खोल्दै हुनुहुन्छ फाइल? कतिवटा फाइल त बोकेर आउनुभएको छ आज?
अहिले छन् 4-5 वटा छन्। अब यो लगत्तै अब एउटा यो व्यक्ति चाहिँ नभनौँ, एकदम एउटा आउँदैछ, एकदम भयङ्कर ठुलो, त्यो अहिले चाहिँ नगर।
नेपालको राष्ट्रवादीको फेरि पर्दाफास गर्दै हुनुहुन्छ। मलाई खोलिसक्नु भएको छ, म इन्तजारमा छु। मैले मानेका नेता भए पनि वा मेरो आफ्नै बुवा भए पनि वीर गोर्खाली मिडिया प्रणालीले तपाईँले ल्याएका हरेक सत्य तथ्य सहितको समाचार, चाहे भिडियो अडियो जेसुकै होस्, चाहे मेरो अगाडि जतिसुकै ठुलो शक्ति आओस्, हामी पर्दाफास गर्छौँ र तपाईँको यो अभियानलाई साथ दिन्छौँ।
हजुर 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 गर्नुपर्छ। मेरो अब यो लगत्तै आउने भनेको 2 अर्बभन्दा माथिको एउटा गोल्ड काण्डसँग, गोल्ड माफियाको केस लिएर आउँदैछु, माथि सुन माफियाको केस आउँदैछ।
ए 2 अरबभन्दा माथिको सुन माफियाको केस
त्यो एकदमै राष्ट्रवादी नेता भनाउँदाको होइन, त्यो पनि अब पार्टीका चाहिँ सभापति अध्यक्ष भइसकेका मान्छेहरूको छ, त्यस्तो छ।
त्यस्तो छ।
त्यो आउँछ। देशको अहिले प्रमुख लिडरमै हुनुहुन्छ उहाँ। ल क्याबिनेटभित्र अथवा चाहिँ एउटा सर्वदलीय बैठकमा बस्नु पर्यो भने उहाँको जरुरत पर्छ राज्यलाई, त्यस्तो लेभलको मान्छे हुनुहुन्छ। अब त्यो मसँग आएका प्रमाणहरू मैले तपाईँलाई देखाइसकेँ, तर सार्वजनिक बाँकी छ।
अझै केही प्रमाण आउन बाँकी छ र तपाईँ
हौ, त्यसकै वेटिङमा छु म। अझै एउटा दुईवटा प्रमाण आउनु बाँकी छ। त्यो प्रमाण जम्मा 3वटा प्रमाणमध्ये दुईवटा प्रमाण आयो, एउटा प्रमाण बाँकी छ। त्यो प्रमाणको लागि हामी एकदम हार्डवर्कमा छौँ। हिजो आजदेखि नै म लागिरहेको छु। मैले हाम्रो एक्सक्लुसिभ यो अहिलेसम्मको सबैभन्दा ठुलो आउँछ
एक्सक्लुसिभ हुने भयो त्यसो भए, राष्ट्रपतिले छवि बनाएका।
बनाएका व्यक्तिको आउँछ। तपाईँलाई नाम भनिसकेको छु, अहिले सार्वजनिक नगर्नु।
त्यसपछि अरू
अरू छन्, अरू अलिक त्योभन्दा फेरि तल्लो लेभलकाहरू धेरै छन्।
अनि वडा अध्यक्षको पनि तपाईँ कहाँ हामी कहाँ अघि नै ल्याइसक्नुभयो भनेपछि साना ठुला कुनै पनि माछा वा भ्रष्टाचारी नछोड्ने।
हजुर, होइन, यस्तो हो नि सर, हाम्रो अभियान नै त्यही हो। हामी अभियान कुनै पनि व्यक्ति सानो ठुलो भन्ने हुँदैन। हाम्रो अभियान राज्यमाथि दोहन गर्ने, चाहे न्यायाधीश नै रहेछ भने पनि आउँछ। र केही न्यायाधीशहरूको विरुद्धमा पनि हामीले तयारी गरेका छौँ सर।
बालवाला
पालवाला न्यायाधीशहरू नै छन्, उनीहरूको
त्यो त तपाईँको न्यायाधीशले खान्छन्, हामी दिन्छौँ भनेर शम्भु थापाले नै बोलेका छन् नि, त्यही क्लिप
दिन्छु भनेको थिएँ, त्यही भनेकै क्लिपको छ हामीसँग, क्लिपकै उहाँले भने जस्तै छ।
त्यसलाई पनि ल्याउने। भनेपछि नेता होस्, प्रहरी प्रशासन होस्, कुनै बाँकी राख्नु न, निडर भएर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
न्यायाधीश होस् कर्मचारी होस् कोहीसँग छैन, एकदम तपाईँहरूको जनताको साथ छ होइन, हामी एकदमै छौँ। न्यायाधीशले गरेका निर्णयहरू हामीसँग आएका छन्, उनीहरूले गरेका सबै छ
म दर्शकबिन्दुहरूलाई एउटा आग्रह के गर्छु भने यति ठुला कदमहरू चालिराख्दाखेरि विभिन्न बाधा अवरोधहरू होइन, डर त्रास धम्कीहरू, लोभहरू, प्रभावहरू पार्ने कुराहरू त अलग छ, त्यो बाहेक पनि आर्थिक पाटो पनि आवश्यक पर्ला।
एकदम।
यत्रो देशभरिको भ्रष्टाचारलाई बाहिर ल्याउनु छ र देशलाई एक मुठी बनाएर देशभक्तहरूको शासन ल्याउनु छ उहाँहरूलाई, जहाँ जो जे जस्तो अवस्थामा हुनुहुन्छ यदि उहाँहरू साँचो हो भने साथ दिनु होला आग्रह गर्दै राजकुमारजी यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
म एउटा तपाईँसँग अन्तिममा मैले एउटा कुरा राखेँ।
कृपया।
हाम्रो यो भ्रष्टाचार विरुद्ध the dark file अभियानको चाहिँ भोलि हामी उपत्यकामा उपलब्ध साथीहरूको आज बेलुकै जान्छ होला न्युज। मैले सबै साथीहरूलाई अनुरोध गर्न चाहेँ, भोलि हामी चाहिँ केन्द्रीय समिति गठन गर्छौँ। तर हामी अहिले धेरै मार्क्स मोटिभेसन गर्नेतिर जाँदैनौँ, किनकि मुद्दा विचाराधीन छ डार्क फाइलको भने हाम्रो अभियान त निरन्तर रहन्छ। राजकुमार नभए पनि अभियान लिने साथीहरूको विकास गर्नु लागिरहेछौँ। यहाँ यो भने पनि अभियान गलत हुँदैन होइन। म यो कानुनी लडाइँमा छु, हामी अवश्य जित्छौँ। यो जित भनेको नेपाली जनताको हो। अहिलेलाई चाहे जतिसुकै ठुला ग्रान्ड डिजाइन बनाए पनि हामी कानुनी राज्यमा छौँ। एक न एक दिन यस्ता गलत कुराको पर्दाफास हुन्छ र भोलिको लागि
होइन, यो टिममा अन्य टिममा जस्तै तपाईँहरूको टिममा पनि घुसपेटहरू हुनसक्छ।
त्यसमा सजग छौँ हामी।
यसमा चिनाउनको लागि हामी मिडियाकर्मी वा हामी पुरानो भ्रष्टाचार विरुद्धको अभियन्ता हो फेरि हामी सुन्नुहोस् है, धेरै कुराहरूको अनुभवहरू छन्।
अभियान हो एकदम, हजुर हो, हजुर
त्यो सहयोग चाहेको खण्डमा वा तपाईँहरूले कहाँ के कसो चाहेको खण्डमा हामी पनि तपाईँसँग छौँ। तपाईँको कार्यक्रमको लागि पनि शुभकामना छ।
एकदम स्योर सर, हजुर।
सोचेर बुझेर जानु होला। रासोपा पनि घुसपेट भयो अरे, राप्रपा पनि घुसपेट भयो अरे, अन्य नयाँ पार्टीहरू पनि घुसपेट भयो अरे, बालनकै टिममा घुसपेट भएको छ भन्ने आरोप लगाउन थाल्छौ।
होइन, अब यो हुन्छ, सबैमा हुन्छ।
तपाईँको टिममा पनि घुसपेट नहुने होइन, किनभने बिचौलिया दलालहरू छन् नि।
हाम्रो दुर्गा प्रसाद दाइले हिजो आफैले कार्यक्रममा भन्नुभएको थियो, मेरोमै भित्र चाहिँ सचिवालयबाटै घुसपेट भयो भनेर होइन। त्यस्तो हुनसक्छ, तर हामी त्यो मानेमा सचेत छौँ। त्यही भएर हाम्रो टिम अरूले जस्तो 1000 1500 बनाउँदैनौँ। हामी सबै ठाउँमा स्थानीय तहमा 10, 11, 15, बढीमा 51 महानगरको र महानगरको सवालमा टिम बनाउँदैछौँ। ती टिमले के हुन्छ भन्दा हरेक कुराको डिसिजन पावर एकदम क्विकली हुन्छ। कुनै कुरा कुनै ठाउँमा भने पछाडि
ल है साथीहरू, देशभक्त योद्धा, पढे लेखेको योग्य, क्षमतावान, निडर, निर्भय साथीहरूलाई जोडिन आग्रह गर्छु र जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ यो अभियानलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू।
हजुर सबै साथीहरूलाई जोडिन अनुरोध छ। हजुर
जय नेपालमा।
हस्।